केन्द्रीय महासचिव आदरणीय शिव हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार ताली बजाइदिनु होला।
धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालिका कुशल तरिकाले जसरी कार्यक्रम सञ्चालन गर्नुभयो, बाँके जिल्लाकी सहसचिव शान्ति सुनुवारज्यू। हजुर, आजको यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बाँके जिल्लाले गरेको यो खुल्ला प्रथम बाँके खुल्ला लोक दोहोरी गीत प्रतियोगिता वास्तवमा एउटा यो महासङ्ग्राम जस्तो मैले देखेँ। मैले 42 वर्षको निर्मलाजीले पनि भाग लिनुभयो, 16 वर्षकी झरना विश्वकर्माले पनि भाग लिनुभयो, बागलुङबाट प्रेम विश्वकर्माले भाग लिनुभयो, गोर्खाबाट निश्चल गुरुङले भाग लिनुभयो, यता बझाङबाट भाग लिनुभयो, यता सुदूरपश्चिमबाट भाग लिनुभयो। साँच्चै यो महासङ्ग्राम थियो र मैले देखेकै छु, मैले चिनेको छु, अधिकांश अनुहार मैले चिन्छु, अधिकांश कलाकारहरूसँग, प्रतियोगी कलाकारहरूसँग म कहीँ न कहीँ साक्षात्कार छु, कहीँ स्टुडियोमा भेटेको हुँला, कहीँ प्रतियोगितामा भेटेको हुँला। यहाँहरूका एउटा न एउटा पोइन्टले यहाँहरू प्लस छ, एउटा न एउटा कुराले माइनस छ। भगवान्ले सधैँ सबैलाई सबै कुरा दिँदैनन्, सबै कुरा दियो भने भगवान् मान्छे पनि भगवान् जस्तै हुन्छ र भगवान् भगवान् उस्तै भयो भने विभेद गर्न पाइँदैन भनेर भगवान्ले कहीँ न कहीँ मान्छेलाई चाहिँ केही न केही कमजोरी दिएर पठाएका हुन्छन्। त्यही भएर हामी मान्छे भएका छौँ। तपाईँहरूमा एउटा खालको कमजोरी होला, ममा एउटा खालको कमजोरी होला। कमजोरीलाई हटाउँदै सबल पक्षलाई जोड्दै जाने क्रममा तपाईँहरूको हाम्रो कलाकारिता यहाँसम्म आएको छ। एउटा कलाकार हुनका लागि हजारचोटि ठक्कर खानुपर्छ, हजारचोटि जित्दा जित्दै हार्नुपर्छ, हजारचोटि हार्दा हार्दै जित्नुपर्छ, हजारचोटि रुँदा रुँदै हाँस्नुपर्छ, हजारचोटि हाँस्दा हाँस्दै रुनुपर्छ, अनि त्यही पछि बल्ल कलाकार भइन्छ। जसरी एउटा ढुङ्गोले चोट सहन सकेन, फुट्यो भने त्यो ढुङ्गो रहन्छ, तर त्यो ढुङ्गाले चोट सहन सक्यो र भने त्यो मूर्ति बन्छ, सबैले पुज्न लायक बन्छ। हामी ती हजारौँ अभाव र दबावका चोट सहेर बनेका कलाकार साथीहरूको आजको यो एउटा जुगलबन्दी, यो खालको यो सङ्ग्राम साँच्चै सुन्न लायक थियो, हेर्न लायक थियो। दर्शकहरूलाई त त्यति रमाइलो भयो होला, मजा भयो होला, तर मसँग सँगै रहनुहुने जजहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपाध्यक्षज्यू, निर्णायक संयोजकज्यू, त्यसै गरी लुम्बिनी प्रदेशका अध्यक्ष दामोदर बस्यालज्यू र म थियौँ। हामी सबैको मुटु एकछिन पनि विश्राम लिन चाहेन, हामी सकेनौँ। हाम्रा रगतका यी प्रवाहहरू बढ्दै गए, घरिघरि एकातिर ढल्किन्थ्यो, घरि अर्कोतिर ढल्किन्थ्यो। हामीले कहाँ कसले बिगार्छ, कहाँ कसले सपार्छ भन्ने हेर्दै जाँदाखेरिमा जति बेला पनि हामी त्यो एकदमै इमोसनल भइयो। तपाईँहरूको यो कलालाई सम्मान छ, यो कला सधैँभरि रहिरहोस्। तर संसारको नियम हो, 1 लाख जनाले भाग लिए पनि जित्ने एउटा हो, अरूले त सिक्ने हो। र जित भनेको यो जित त्यति ठुलो जित होइन, बल्ल सुरुवात हुन्छ। यो हार त्यति ठुलो हार होइन, यहाँ हार्दैमा सर्वस्व हार्न, आत्मा हार्न हुँदैन। हामी कलाकारहरू हजारचोटि हारेर पनि हार खान नसकेपछि बनेका कलाकारहरू यो ठुलो स्टेज होइन, यो सुरुवात हो। यो सुरुवातलाई तपाईँले त्यति धेरै महत्त्व नदिनु होला, किनकि संसारमा रियालिटी सोबाट विनर भएकाहरू धेरैको एउटा कलाकारिता यात्रा चाहिँ संसारमा त्यति माथि देखिँदैन, तर केही टेक्निकल फल्टले गर्दाखेरिमा हारेकाहरू आज संसार जितेका छन्। चाहे त्यो प्रशान्त तामाङ हेर्नुहोस्, तामाङ बाहेक अन्य इन्डियाको रियालिटी सो, नेपालका रियालिटी सोहरू पनि त्यस्तै देखिन्छ। त्यसकारण तपाईँहरूको आत्मा नहारोस्। र यति भन्दै गर्दाखेरिमा मैले कसैको नाम त सम्बोधन गर्नै पर्छ, तर मलाई माता सरस्वतीलाई साँची राखेर भन्न सक्छु, मेरो ब्रह्मले कसैलाई घात गर्दैन, कसैप्रति विभेद गर्दैन। त्यही विभेद नगरेको कारण आज आत्मसम्मानका साथ मैले जहाँ पनि भन्न सक्छु कि यस म शिव हमाल हो, मैले जे देख्छु त्यो राम्रो गर्न सक्छु। त्यो कसैलाई डाउट छ भने मसँग सम्पर्क गर्नुहोला, किनकि मैले भन्ने गरेको छु, म त्यति कच्चो परिपक्व कच्चो खालको निर्णायक होइन। यस्ता निर्णायकहरू हजारचोटि गरेर आएको छु र 24-25 वर्षको मेरो कला यात्रामा हजारौँचोटि आफै हारेर पनि हार नखाएर कलाकार बनेको मान्छे हुँ। त्यसकारण तपाईँहरूलाई विभेद गर्न सक्दिनँ, मेरो ब्रह्मले विभेद गर्न सक्दैन। तर कहिलेकाहीँ टेक्निकल कुराहरू आफूले जानेका कुराहरूमा तपाईँहरूका कला नमिसिँदा गर्दाखेरिमा केही कुराहरू तपाईँहरूलाई कमजोर लाग्न सक्छ, गुनासो लाग्न सक्छ। आज जितेका साथीहरूले पनि यो ठुलो दम्ब नदेखाउनु होला, भोलिबाट अझै मेहनत गर्नु होला। आज जित्न नसकेका साथीहरूले आजैबाट फेरि अर्कोचोटि जित्नको लागि, यस्ता हजारौँ बाजी जित्नको लागि यहाँलाई शुभकामना व्यक्त गर्दै, मैले धेरैजनाहरू साथीहरू देखेको छु, तर कहिलेकाहीँ भन्नुपर्छ म तपाईँहरूको दाई हो, म तपाईँहरूको नेता हो, महासचिव हुँ, म तपाईँको दाई हो, तपाईँको निर्णायक हो, तपाईँको सहकर्मी हो, तपाईँको साथी हो, तपाईँको सल्लाहकार हो। कहीँ कतै भेट्दै गर्दाखेरिमा दाई चिया खाम भन्दै गर्दा सबभन्दा तपाईँभन्दा म खुसी हुन्छु। कहीँ कतै तपाईँको दुःखमा कहिलेकाहीँ म मलम लाउन पाएँ भने म सबैभन्दा भाग्यमानी सम्झिन्छु। म तपाईँहरूको सेवामा समर्पण हुनको लागि यो क्षेत्रमा लागेको, यो संस्थामा लागेको मान्छे हुँ। तपाईँहरूको आत्मा नदुखोस्, तपाईँको आत्मालाई सधैँभरि मैले सम्मान गर्न चाहन्छु। भन्दै गर्दाखेरिमा केही कुराहरू यहाँ प्राविधिक रूपमा यहाँका साथीहरू, अध्यक्षज्यू, यो प्रमाणपत्रमा नाम लेख्नको लागि यहाँलाई मात्र गोप्य रूपमा, यो अत्यन्तै गोप्यताको कुरा छ। यहाँ हामी आत्मा होइन सरस्वतीलाई आत्मा चढाएर जज गरेका थियौँ। मैले भन्ने गरेको छु, हामी राजहंस होइनौँ, दुधको दुध पानीको पानी छुट्याउने। तर एउटा कुरा ग्यारेन्टी गर्छु, दुधलाई पानी र पानीलाई दुध चाहिँ बनाउन सक्दैनौँ। यो कुरा चाहिँ लेखेर राख्छु, तपाईँहरूले यो विश्वास गरिदिनु होला।